चिसो छ साथीहरू, साह्रै नै चिसो छ होइन, यस्तो चिसो छ कि ओ मेरो साथी आइज। अब कोही एकजना मान्छे यसो खोज्छु यहाँ, हेलो हाई भन्छु भन्यो भने पनि कोही पनि मान्छे देख्न पाउनेवाला छैन। अब यो चाहिँ ब्ल्याक सी हो। अब यतापट्टि चाहिँ हाम्रो रोमानिया छ भने यो समुद्र पारी चाहिँ बुल्गेरिया पर्छ है। हाम्रो होटलमा त खाना खाने समेत फुर्सद हुँदैन। अब विन्टर लाग्यो, यी रुखहरूको पात छैन कुनै पनि। हाम्रो सुकाएको कपडाहरू, बोतलमा राखेको पानीहरू पुरै आइस जमेर बसेको हुन्छ। जो Hello everyone, what's up guys, के छ तपाईँहरूको खबर होइन? पक्कै सन्चै आराम हुनुहुन्छ होला। आज चाहिँ अब सधैँका झैँ हामी फेरि पनि बिहान बिहान ड्युटी जाँदैछौँ हाम्रो ब्ल्याक सी नजिकै रहेको हाम्रो प्यारो होटल रिगालमा। मेरो साथी एकदम मित्र साथी म जाँदैछ, अरू साथीहरू आउँदै हुनुहुन्छ। हामी चाहिँ केही समय 10-15 मिनट चाहिँ अगाडि हिँड्यौँ। कुनै समय यो एरिया यस्तो व्यस्तता हुने एरिया हो यो। अब बाटोमा हिँड्दाखेरि पनि हामी आफै साइड खोजेर हिँड्नु पर्थ्यो भने अब यो समय सुनसान, हेर्नु कतै पनि कोही न मान्छे न गाडीहरू, घरहरू पनि सुन्ने यस्तो देखिन्छ है। समरको समयमा नि तपाईँहरूको यहाँ 4 महिना यस्तो व्यस्तता हुन्छ कि, यस्तो व्यस्तता हुन्छ कि हाम्रो होटलमा तपाईँ खाना खाने समेत फुर्सद हुँदैन। हामी आफै खाना बनाइन्छ किचनमा, तर आफैले खानाको लागि फुर्सद भने हुँदैन किनकि त्यस्तो व्यस्तता हुन्छ। कस्टमरहरू पर्याप्त मात्रामा यति हुनुहुन्छ कि हाम्रो होटलको क्यापेसिटीले पनि धान्न सक्दैन। त्यति चाहिँ यो ठाउँलाई माया गरेर चाहिँ समरको समयमा चाहिँ आइदिनुहुन्छ। हाम्रो बोस त्यो बेलामा ओ के खाने, इनर्जी ड्रिङ्कदेखि लिएर अब बियर खानेले बियर ड्युटीमै पनि पुरै एभाइलेबल हुन्छ है। अब अहिले चाहिँ विन्टर लाग्यो, जाडो छ, यस्तो यहाँभित्र कतिवटा कपडा छ, अब खोल्यो भने चाहिँ यो चाहिँ तपाईँको कस्टिनेस्टीको पार्क हो। अहिले चाहिँ जाडोको समयले अब कोही पनि देखिनु हुँदैन। अब बिहानको समयमा एक्सर्साइज गर्ने, अब बच्चाहरू अब खेल्नको लागि अब गर्मीको समयमा त पर्याप्त मात्रामा देखिन्थ्यो यहाँ भने, अहिले चाहिँ सुनसानै छ। अब जाडो छ, घरबाट बाहिर निस्किने कुरो पनि भयो। फुलहरू पनि लगाउनु भएको रहेछ, तर फुल चाहिँ अब चिसोको कारणले खासै राम्रो चाहिँ हुन सकेको छैन। यो चाहिँ कस्टिनेस्टीको एउटा सानो पार्क हो। यहाँ चाहिँ गर्मीको समयमा चाहिँ मान्छेहरू टन्नै देखिनुहुन्छ भने यो समयमा चाहिँ सुनसानै छ यो एरिया। मार्च लागेपछि यहाँ चाहिँ पुरै सटरहरू खुल्ने, त्यसपछि मान्छेहरूको चहलपहल, यहाँ हरेक स्टलहरू बनाउने चाहिँ यहाँ सुरु हुन्छ। चिसो छ साथीहरू, साह्रै नै चिसो छ होइन, यस्तो चिसो छ कि ओ मेरो साथी आइज आइज फाइदे मुला। यिनीहरू चाहिँ फेरि हाम्रो दोस्त हुन्। हामीले चाहिँ किचनमा रहेको सामानहरू यिनीहरूलाई खुवाउँछौँ। हामी आएको देखेर रमाउँछन्, बाटोसम्म लिन आउँछन् यिनीहरू है, किनकि यिनीहरूलाई पनि त थाहा छ नि त यिनीहरूले हामीलाई माया गर्छन् भन्ने, त्यही भएर यिनीहरूले पनि हामीलाई माया गर्छ है। हाम्रो अब यो के हो, यो कस्टिनेस्टीको टावरको के बनाइरहेछ यो, अब यसमा रङ रोगन भन्ने गरेको छैन। आज चाहिँ पानीमा चाहिँ आइस जमेको छैन माथि। हामीले चाहिँ ढुङ्गा हान्थ्यौँ फेरि कहाँसम्म चिप्लेर माथि पुग्छ भनेर होइन, तर आज चाहिँ आइस छैन र ढुङ्गा हान्न हामीले पाइएन। 3 स्टार होटल हो, अब अहिले यतिखेर छैन, यी होटलहरू सबै बन्द छन्। जस हाम्रो होटल चाहिँ चलिरहेछ, किनकि हाम्रो बोसको चाहिँ पावर छ, कता कताबाट एउटा दुइटा पार्टीहरू यसो ग्रुपहरू ल्याएर चाहिँ हाम्रो होटल चलाइरहनु भएको छ। हामी चाहिँ बिस्तारै अब हाम्रो होटलतिर प्रस्थान गर्दैछौँ। अब हाम्रो साथी हाम्रो साथ छोड्ने कुरो भएन सोल्टीले पछि पछि होइन, अनि हाम्रो साथ कहाँ छोड्छस् र बाटोसम्म लिन आउने, यति माया गर्ने होइन, हामी भोलि पर्सि यहाँबाट छोडेर जान्छौँ, अनि त फेरि कसलाई माया गर्ने, अर्को हाम्रो साथीहरू आउनुहुन्छ अर्को टोली, अनि त्यसपछि फेरि अर्कोसँग यिनीहरूको मायाको कनेक्सन हुन्छ। चिसो चिसो धेरै नै चिसो छ। अब यस्तो बेलामा टक्क नेपालतिरको चिया पकाएर टक्क स्रोप स्रोप हान्नु पाए चाहिँ छुट्टै मजा हुन्थ्यो। अब यहाँ चियापत्ती नै पाइँदैन। अब तपाईँको बुखारेस्टतिर भएको भए त नेपाली किराना पसलहरू थियो, मार्केटहरू थियो, पाइन्थ्यो। अब यहाँ चाहिँ यो एरियामा चाहिँ अलि एभाइलेबल छैन, पाइँदैन, अर्डर गरेर मगाउनुपर्छ। अब अलि यस्तो मगाएको सकिसक्यो। अब फेरि मैले मगाउनु त नेपालबाट मगाएको छु। अब त्यो कहिले आइपुग्छ थाहा छैन। यो रुख यस्तो हरियो थियो कुनै समयमा, अहिले छैन, सबै पात झरेर अब यो जिउँदो छ कि मर्या हो भन्ने पनि थाहा छैन। यस्तो चाहिँ छ, कतै पनि खासै हरियाली देख्न सकिँदैन यतिखेर, किनकि अब माइनस डिग्रीमै झरिसकेपछि त अब यसको आफ्नो क्षमताले पनि धान्दैन होला, त्यसकारण सबै पातहरू झरिसकेको छ। बिहानीको समय छ, अब चिसो पनि धेरै नै छ, किनकि यतिखेरको तपाईँको रोमानियाको अब जाडो भनेको एकदमै अधिक मात्रामा चाहिँ एकदम माइनस डिग्रीमै झरिरहेको अवस्था छ। अब विन्टरको समयमा अब सुनसान छ, नत्र यो एरिया भनेको समरको समयमा त यस्तो व्यस्तता हुने एरिया हो नि यो। यहाँ त यो सबै कन्सर्ट लाग्ने, तपाईँको 15 दिनको लागि एक महिनाको लागि कन्सर्ट हुने यी एरियाहरू सबै प्याक। यहाँ साना साना स्टलहरू पनि हुन्थ्यो सर्लक्कै, तर यो समयमा चाहिँ छैन, किनकि जब मान्छे पनि छैन त अनि जाडो छ, मान्छे घरबाट बाहिर निस्किँदैन। अब सामान फुडहरू चाहिँ डेलिभरी गरेर रुममै मगाएर खाने गर्छ यहाँको मान्छेहरूले यो समयमा। हजुरहरूलाई केही जानकारी दिँदै हाम्रो यो एरिया भनौँ, हाम्रो होटल नजिकै रहेको ब्ल्याक सीतिर पनि जाँदैछु। हजुरहरूलाई आज म त्यो ब्ल्याक सी पनि देखाउनेछु। त्यहाँ चाहिँ यो समयमा पुरै कामहरू भइरहेको छ। अब आउने समरको लागि चाहिँ पुरै तयारी भइरहेको छ, किनकि अघिल्लो वर्षभन्दा यो वर्ष चाहिँ केही अझै यहाँको यो ब्ल्याक सीको एरिया चाहिँ एकदम रमणीय बन्दैछ, रमणीय बनाउँदै हुनुहुन्छ। अब यहाँको समिति अब के के छ होइन, एकदम चाहिँ अघिल्लो वर्षभन्दा पनि यो वर्ष चाहिँ अब आउने समर चाहिँ एकदमै व्यस्तता हुने जस्तो हामी चाहिँ देख्न सकिन्छ। किनकि अहिले चाहिँ समुद्रमा जान तपाईँको सबै ब्यान छ, किनकि सबै ब्लक गरिराखेको छ, किनकि उतापट्टि समुद्रको साइडमा कामहरू चलिरहेको छ पुरै। तपाईँको दिनमा मात्र होइन, रातिमा पनि काम चलिरहेको छ यहाँ, किनकि अब छोटो समयमा अब चाँडै नै यहाँ केही विकास गर्नुपर्ने छ। अब समर लाग्दाखेरि त सबै तयारी गरेर सक्नुपर्ने हुन्छ, त्यस कारणले सबै कामहरू चाहिँ तीव्र मात्रामा चाहिँ भइरहेको छ। 2024मा मात्र नेपालबाट धेरैको सङ्ख्यामा चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ आउनुभयो, खुसी लाग्छ होइन। अब हाफ सेन्जन भए पनि अब आउँदै गरेको 2025मा चाहिँ फुल सेन्जन हुँदैछ, त्यो पनि एउटा खुसीको कुरा हो। र नजिकिँदैछ तपाईँको क्रिसमस, न्यु इयर। अब यहाँ चाहिँ सबैलाई क्रिसमसको तयारी हुँदैछ। क्रिसमसले चाहिँ लगभग रोमानियालाई सर्लक्कै छोइसकेको छ। अब न्यु इयर पनि नजिकै छ। हाम्रो पनि सायद अब 15 दिनको छुट्टी चाहिँ हुन्छ अब 20 तारिकबाट। अब रुममा बस्ने, खाने, अब किचन होटलै सबै बन्द हुन्छ। अब बोसहरू आफ्नो घरतिर जाने, घुम्ने, अब क्रिसमसको समयमा न्यु इयरमा घुम्ने, कता कता जाने, अब उहाँहरूको फेस्टिभल हो यो चाहिँ। हामी चाहिँ अब किचनमा आउने, खाना पकाउने, खाने, त्यसपछि गएर रुममा रेस्ट गर्ने, किनकि अबको 15 दिन भनेको क्रिसमस, तपाईँको न्यु इयरमा चाहिँ हाम्रो चाहिँ काम छैन। 15 दिन चाहिँ बसी बसी तलब खाने हो है, यस्तो छ। अब 2025 जनवरीको चाहिँ 5 तारिक हाम्रो बोसहरू, सेफहरू सबै अब यहाँको रोमेनियनहरू चाहिँ आउनुहुन्छ। त्यसपछि फेरि हाम्रो होटल चाहिँ कन्टिन्यू स्टार्ट हुनेछ। लगभग म चाहिँ ब्ल्याक सी एरियामा चाहिँ आइपुगेँ, तर यहाँ चाहिँ पुरै बिहान छ। तपाईँहरूलाई चाहिँ म हाम्रो यो कस्टिनेस्टी नजिकै रहेको ब्ल्याक सी भनेर चिनिने चाहिँ हाम्रो समुद्र चाहिँ देखाउँदैछु। तपाईँको यही एरियामा चाहिँ समरको समयमा एकदमै भिडभाड हुनेछ। स्विमिङ गर्ने, इन्जोयदेखि लिएर तपाईँको हरेक चिजहरू चाहिँ, बोटिङदेखि लिएर हरेक चिजहरू चाहिँ यहाँ हुने गर्छ। यतिखेर चाहिँ तीव्र मात्रामा कार्य हुँदैछ यहाँ चाहिँ। जुन तपाईँहरूले त्यो ढुङ्गाहरू देखिरहनु भएको छ नि, त्यहाँ चाहिँ पछि समरको समयमा सट्ट त्यो चाहिँ एउटा बाटो हो, त्यहाँ गएर हामी चाहिँ अगाडिसम्म जान सक्छौँ। नत्र पहिला चाहिँ यो तपाईँहरूले यो डिम देखिरहनु भएको छ नि, यो डिमसम्म मात्र हामी जान सकिन्थ्यो भने अबको समय चाहिँ सर्लक्कै म अगाडि उहाँसम्म चाहिँ हामी जान सकिन्छ। यस्तो छ, यस्तो पुरै कामहरू ननस्टप, तपाईँको दिनमा मात्र होइन कि रातमा पनि सर्लक्कै यो काम चाहिँ एकदम जारी नै छ। अब तपाईँको 2024 सकिन पनि लाग्यो। अब जनवरी, फेब्रुअरी, मार्चबाट त यहाँ सबै कामहरू सुरु भइसक्छ।
त्यसपछि हाम्रो आउने, हाम्रो कस्टिनेस्टीलाई माया गरेर आउने, यो ब्ल्याक सी भनेर ब्ल्याक सीमा स्विमिङ गर्न आउने, माया गरेर आउने हाम्रो कस्टमर भनौँ, हाम्रो फरेनरहरू चाहिँ, फरेनरहरूको लागि चाहिँ तयारी गर्नुपर्नेछ। त्यसैले चाहिँ अब 3 महिनामा चाहिँ यहाँ रफ्तारमा काम चलिरहेको हामीले देख्न सकिन्छ। अगाडि चाहिँ तपाईँको डुङ्गा छ, त्यो चाहिँ दुईवटा बिग्रेको पानी जहाज चाहिँ हो। अब यो चाहिँ ब्ल्याक सी हो। अब यतापट्टि चाहिँ हाम्रो रोमानिया छ भने यो समुद्र पारी चाहिँ बुल्गेरिया पर्छ है। यो समुद्रले चाहिँ हाम्रो एउटा बोर्डरले छुट्याएको छ रोमानिया र बुल्गेरियालाई। मार्चपछि यहाँको सबै सरसफाइ सुरु, आफ्नो स्टलहरू खोल्ने, अब के के छ यहाँ गर्नुपर्नेहरू सबै पूर्ण तयारी हुन्छ यहाँ चाहिँ। यतिखेर चाहिँ अब कोही पनि देखिनु हुँदैन, सबै सुनसानै छ। अब कोही एकजना मान्छे यसो खोज्छु यहाँ, हेलो हाई भन्छु भन्यो भने पनि यहाँ कोही पनि मान्छे देख्न पाउनेवाला छैन, किनकि अब जाडो छ। त्यस कारणले पनि अब कोही मान्छेहरू यो ठाउँमा घुम्न आउने कुरा पनि भएन। अब ब्ल्याक सीमा आउने, समुद्रमा आउने भनेको स्विमिङ गर्नको लागि, रमाउनको लागि, घुम्नको लागि, फोटोहरू यताउति हुन्छ नि। अब जाडोमा स्विमिङ गर्ने कुरो पनि भएन, त्यस कारणले गर्दाखेरि चाहिँ सबै सुनसान छ। अहिलेको यस्तो सुनसान एरियामा पछि भरिभराउ मान्छे देख्दाखेरि ओहो कुनै समय यस्तो, कुनै समय यस्तो पनि हुँदो रहेछ। यो ब्ल्याक सी चाहिँ अब हाम्रो क्यापिटल सिटी बुखारेस्टबाट चाहिँ लगभग 3 घन्टाको अन्तरालमा चाहिँ हामी यो कोस्टान्टा एरिया, कस्टिनेस्टी एरिया, तपाईँको मङ्गोलिया, यो सर्लक्क एरियामा आउनलाई चाहिँ लगभग 3 घन्टाको अन्तराल चाहिँ लाग्छ। यो एरियामा चाहिँ 6 महिना, गर्मीको समयमा 6 महिनापछि तपाईँहरूले यति भिडभाड यहाँको व्यापारहरू देखाउनु हरेक हुन्छ नि, व्यवसायहरू चाहिँ एकदमै राम्रो हुन्छ। 6 महिना सबै बन्दैछ, म तपाईँहरूलाई देखाउँदैछु। यो एरियामा चाहिँ समरको समयमा सबै अब यहाँ उतापट्टि सबै स्विमिङ गर्ने, अब आएर टक्क बालुवामा सुत्ने आफ्नो तरिकाले, भिडभाड पसलहरू देखाउनु त हरेक चिजहरू चाहिँ यहाँ देख्न सकिन्छ समरको समयमा। यतिखेर चाहिँ सबै काम बन्दैछ। यहाँभन्दा अगाडि चाहिँ हामी जान सकिँदैन। पहिला चाहिँ अब अगाडि गएर समुद्रमा गएर पनि हामीले फोटो खिच्न सकिन्थ्यो भने यो समय चाहिँ पुरै ब्यान छ, पुरै ब्यान छ। यसरी पुरै वाल लगाइदिनु भएको छ। यो पछाडि चाहिँ हामीले जति पनि देख्न सकिन्छ यो सबै होटलहरू हो। समरको लागि पुरै तम तयारीको लागि सबै होटलहरू हो। यी मोजाइक टाइलहरू अब कता कता बिछाउनको लागि हो, सबै एकदम रेडी छ। अब 3 महिनाभित्र चाहिँ यहाँ एकदमै चकाचक हुनेवाला छ। तपाईँहरू पनि रोमानियामा हुनुहुन्छ र समरको समयमा चाहिँ फुर्सदमा हुनुहुन्छ भने चाहिँ यो एरिया चाहिँ एकचोटि अवश्य भिजिट गर्ने होला, किनकि यो एरिया चाहिँ एकदम सुन्दर बन्दैछ है साथीहरू, एकदम रमणीय बन्दैछ। एकचोटि चाहिँ अवश्य यो एरियामा चाहिँ आएर भिजिट गरिदिनु होला। पछाडि पनि जति पनि बन्दैछन् यी सबै होटलहरू बन्दैछन्, किनकि अब तपाईँको यहाँ बोटिङ हुन्छ, योभन्दा पछाडि ब्ल्याक सी, त्यसपछि यहाँ त मान्छेहरूको यति व्यस्तता हुन्छ कि त त्यस कारणले सबै होटलहरू अब अघिल्लो समयमा अब हाम्रो कस्टिनेस्टीलाई माया गरेर आउनुभएको कस्टमरहरूलाई, फरेनर गेस्टहरूलाई चाहिँ यो एरियाले थाम्न नसकेर चाहिँ फेरि यहाँ अरू निर्माणका कार्यहरू चाहिँ एकदम तीव्र गतिमा छन्। समरको समयलाई चाहिँ एकदम तयारीका साथ गर्नको लागि चाहिँ एकदम तयार छ। यहाँको अब कामदारहरू चाहिँ राति पनि नसुतिकन काम गरेको चाहिँ हामीले देख्न सकिन्छ। छोटो समयमा मैले हजुरहरूलाई के कति चाहिँ कस्टिनेस्टीको बारेमा, रोमानियाको बारेमा चाहिँ केही जानकारीहरू दिन सकेँ। मेरो यो युट्युब च्यानल चाहिँ नयाँ छ। अब जति पनि हुनुहुन्छ मेरो युट्युब भिडियो हेरेर माया गर्नुहुने सबैजनालाई र मेरो नयाँ साथी दिदीभाइ दाजुबहिनीहरूलाई के भन्न चाहन्छु भने मेरो युट्युब च्यानल नयाँ छ, लाइक कमेन्ट सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला। म अरू भिडियोहरू पनि तपाईँहरूको लागि चाहिँ रोमानियाको बारेमा, यो हाम्रो जुन छ कस्टिनेस्टी यो एरियाको बारेमा चाहिँ धेरै नै भिडियोहरू बनाउनेछु। प्लिज लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला र मेरो यो भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट बक्समा गएर चाहिँ प्रतिक्रिया चाहिँ दिनु होला है।